सोलोमनको जीवनबाट पाठ सिक्ने क्रममा हामी आनन्दित जीवन कसरी प्राप्त गर्न सक्छौँ, तनावमुक्त जीवन कसरी प्राप्त गर्न सक्छौँ, यो अर्थहीन संसारमा अर्थपूर्ण जीवन कसरी प्राप्त गर्न सक्छौँ र सोलोमनले के चाहिँ भनेको छ भन्ने कुरा हेर्न पहिला चाहिँ हामी उनले भनेको कुराहरू एक अध्यायबाटै हेरौँ। एक अध्यायलाई सरसर्ती म पढ्न चाहन्छु, तब बल्ल त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ उनले वास्तवमा यहाँ के भन्न खोजेको छ। उपदेशक एक अध्यायको 1 देखि 18 सम्म पढ्छु म। दाउदका छोरा यरूशलेमका राजा उपदेशकका वचन। उपदेशक भन्दछन्, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। मानिसले आफ्ना सारा कामबाट के लाभ पाउँछ जसमा त्यसले सूर्यमुनि कठिन परिश्रम गर्दछ? पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन्, तर पृथ्वी चाहिँ सदा सर्वदै रहिरहन्छ। सबै कुराहरू व्यर्थै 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 भनेर तलसम्म पढ्यो भने त्यो थाहा पाउनुहुन्छ। तर मुख्य भन्न खोजेको कुरो सोलोमनले भन्दैछन् अथवा उपदेशकले भन्दैछन्, जीवन व्यर्थै छ। अनि यो व्यर्थै छ भन्ने कुरा उनले त्यत्तिकै भनेको होइन कि आफ्नो अनुभवबाट पनि उनले भनेको कुरा दुई अध्यायमा पनि हेर्नुहोस्। दुई अध्यायको 4 पद 1बाटै पढ्दाखेरि उहाँले पुरै आफ्नो अनुभवलाई व्यक्त गर्नुभएको छ। म 4बाट पढ्छु, 2को। मैले ठुला योजनाहरू थालेँ, मैले मेरो निम्ति घरहरू बनाएँ, मैले दाखको खेत स्थापना गरेँ, मैले बगैँचाहरू र उद्यानहरू बनाएँ र तिनमा सबै प्रकारका फलफुलका रुखहरू रोपेँ। लह लह बढ्दै गरेका वृक्षहरूका उद्यानहरूलाई सिँचाइ गर्न मैले पानीका ठुला ठुला जलाशयहरू बनाएँ। मैले कमरा कमारीहरू किने र मेरो घरमा जन्मेका अरू कमरा कमारी पनि थिए। म अघि यरूशलेममा हुने अरू कुनैका पनि मेरा भन्दा धेरै गाईबस्तु बथान र भेडा बाख्राहरूका बगाल थिएनन्। मैले मेरो निम्ति सुन र चाँदी तथा राजाहरू र देश देशबाट धन सम्पत्ति थुपारे। मैले गायक र गायिकाहरू र एउटा स्त्री ग्रह पनि मानिसका हृदयको मनोरञ्जनको निम्ति प्राप्त गरेँ। यरूशलेममा मेरो अघिका सबैभन्दा म धेरै महान भएँ। यी सबैमा मेरो बुद्धि मसँगै रह्यो। मेरा आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफैलाई इन्कार गरिनँ। कुनै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिनँ। मेरा सारा कामहरूमा मेरो हृदय आनन्दित भयो र यो चाहिँ मेरा सबै परिश्रमको फल थियो। तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो, बतासलाई खेदेको जस्तो मात्र रहेछ। सूर्यमुनि केही उपलब्धि भएन। यो चाहिँ सोलोमनले आफ्नो अनुभवबाट व्यक्त गर्दैछन् कि जीवन व्यर्थै छ। अब यो व्यर्थ भन्ने शब्द चाहिँ अर्थहीन, कुनै अर्थ छैन जस्तो देखिए तापनि यसको शाब्दिक अर्थलाई हेर्ने हो भनेदेखि त यो एक किसिमले हिब्रू शब्दलाई ठिट उल्था गर्दाखेरि त यो तुवालो जस्तो छ। जीवन तुवालै तुवालो हो, बादल जस्तै हो, बाफ जस्तै हो। र अर्को भाषामा भन्दाखेरि सबै कुरा क्षणिक मात्रै छन्, सबै कुरा अस्थायी छन्, कुनै कुरो स्थायी छैन। त्यसकारण व्यर्थ भन्नाले कुनै प्रकारको अर्थहीनता भन्दा पनि यो संसारमा जीवन एकदमै क्षणिक छ, कुनै यसको मूल्य छैन। यहाँ तपाईँ र मेरो हातमा सुन्दरता भए पनि, सम्पन्नता भए पनि, तपाईँ र मेरो हातमा सफलता भए पनि, तपाईँ र मेरो हातमा सम्मान र शक्ति भए पनि त्यसलाई तपाईँले समात्नु भयो भनेदेखि एकछिनपछि त्यो उडेर गइहाल्छ, बतासलाई खेदेको जस्तै। यो क्षणिक जीवनमा मान्छेले जतिसुकै अहङ्कार गरे पनि, जतिसुकै मान सम्मान खोजे पनि, सुख विलास खोजे पनि, त्यसलाई समात्न खोज्दाखेरि त्यो त एकैछिनमा उडेर गइहाल्ने बतास जस्तै हो। यो संसारको जीवन चाहिँ अस्थायी जीवन हो, क्षणिक जीवन हो। त्यस उद्देश्यमा उपदेशकले भनेको यो व्यर्थ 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 भन्नाले यहाँ खासै यसको कुनै स्थायित्व छैन। सूर्यमुनि कुनै कुरो नौलो छैन, जे थियो त्यो फेरि हुनेछ र त्यो फेरि हुन आउनेछ। निरन्तर यस किसिमको अस्थायी संसारमा मानिसको जीवनको खासै मूल्य छैन।
अनि यो क्षणिक जीवन यस्तो प्रकारले अर्थहीन बनाउने दुईटा कुरा उनले विशेष गरी किताबभरि नै घरिघरि दोहोऱ्याउनुहुन्छ, तरै पनि मुख्य गरी 3 अध्याय र 12 अध्यायमा दुईवटा विशिष्ट खण्डहरू छन्। 3 अध्यायमा तपाईँले समयको बारेमा लेखिएको कवितात्मक खण्ड छ र त्यसपछि 12 अध्यायमा मृत्युको बारेमा पनि बडो गजबले कवितात्मक भाषामा बयान गरिएको छ। किन त यो जीवन व्यर्थै छ भन्दाखेरि पहिलो कुरो त समय, समयले सबैलाई मेटाएर जान्छ। तपाईँ सगरमाथामा बस्नुहुन्छ अथवा कुनै पहाडमा तपाईँ उभिएर बस्नुभयो भनेदेखि त्यो पहाडमा तपाईँ 100 वर्षसम्म बाँच्नुभयो, त्यहाँ आएका सबै सिजनहरू देख्नुभयो, तपाईँ गएपछि त्यो पहाड त्यहीँको त्यहीँ रहनेछ। त्यहाँ त्यो पहाडमा बग्ने हावा, बहने हावा त्यस्तै हुनेछ, रुख बिरुवाहरू उम्रनेछन्, मर्नेछन्, सबै कुराहरू आउनेछ जानेछ, तर त्यो क्षणिक जीवन जो त्यो व्यक्तिको थियो त्यसको कुनै अर्थै छैन। समयले सबै कुरा मेटाइदिन्छ। जतिसुकै महान राजा सम्राट किन नहोस्, समय आएपछि त्यो पनि जानै पर्छ। जतिसुकै सुख विलासमा हामीले बस्नु परे तापनि केही समयपछि त्यो पनि हटेर, सुन्दरता पनि हटेर समयले सबै कुरा मेटाइदिन्छ। त्यसकारण यो जीवन व्यर्थै छ भनेको मतलब यो क्षणिक छ, किनभनेदेखि समय बलवान छ। अब तपाईँ हामी आफै विचार गरौँ त, हिजो अस्तिसम्म जवान थियौँ, अझै पनि दिमागले त हामी जवानै, मलाई त त्यस्तै लाग्छ, तपाईँहरूलाई कुनै ज्ञानमन्द दाइलाई कस्तो लाग्छ कुनै, हिजो जस जवानै छु जस्तो लाग्छ, तर शरीरले चाहिँ मान्दो रहेनछ। हिजो अस्ति जुन एउटा ढुङ्गाबाट अर्को ढुङ्गामा हाम फालेको थियो, एउटा गराबाट अर्को गरामा हाम फालेको थियो, आज हाम फाल्यो भने त कराकुरुक हुँदो रहेछ। मनले त हामी जवानै भन्छौँ, तर समयले धेरै वर्ष बिताइसकेछ। त्यसपछि त्यो समयको सेरोफेरोमा अर्को एउटा डरलाग्दो विषय यो जीवनलाई व्यर्थै व्यर्थै बनाइदिनेछ, मृत्यु। अनि त्यो चाहिँ 12 अध्यायमा समयकै कुरो गर्दाखेरि तपाईँले देख्नुभयो, उसले यो 1 अध्यायको 3 पनि हामीले पढिसक्यौँ र त्यसपछि 2 अध्यायको 15-16 पदमा पनि हेर्नुहोस्। र त्यसका साथसाथै मृत्युको बारेमा पनि उसले त्यही कुरो भन्छ। मृत्यु 2 अध्यायको 15-16, तब मैले आफ्नो मनमा विचार गरेँ, मूर्खको दशा ममाथि पनि आइलाग्नेछ। ऊ चाहिँ एउटा बुद्धिमान मानिस हो। म बुद्धिमान भएको के लाभ भयो त? मैले मेरो मनमा भने यो पनि व्यर्थै रहेछ, किनकि बुद्धिमान मानिसको पनि मूर्खको झैँ धेरै सम्झना रहँदैन। आउने दिनहरूमा दुवैजना बिर्सिने छन्। मूर्ख जस्तै बुद्धिमान मानिस पनि मर्नै पर्छ। मृत्यु अर्को एउटा यस्तो शक्तिशाली चिज छ जसले सबैलाई आफ्नो वशमा लगेरै छाड्छ। 3 अध्यायको 18 पनि हेर्नुहोस्। त्यहाँ उसले 3 अध्यायको 18-19 यसरी भन्छ, 21 पढौँ। मैले यो पनि सोचे, मानिसहरू त पशु सरह हुन् भन्ने जानुन् भनी परमेश्वरले तिनीहरूको जाँच गर्नुहुन्छ। मानिसको भाग्य पशुको झैँ हुन्छ। बुद्धिमान र मूर्खको मात्र होइन, मानिस र पशुलाई उसले दाँच्दैछ। ती दुवैको एउटै दशाले प्रतीक्षा गरिरहन्छ। एउटा जसरी मर्छ अर्को पनि त्यसरी नै मर्छ। सबैको एउटै सास हुन्छ। मानिसहरूको पशुभन्दा बढी सुविधा हुँदैन। हरेक कुरा व्यर्थ हो। सबै एउटै ठाउँमा जान्छन्, किनभने सबै धुलोबाट आएका हुन् र सबै धुलोमा फर्किजान्छन्। मानिसको आत्मा चाहिँ उँभोतिर र पशुको तल माटोमा जान्छ भने कसले जान्दछ र? अर्थात् वास्तवमा पशुको र मानिसको दशा उस्तै हो। यति मात्रै कि अब मानिसको आत्मा परमेश्वर कहाँ जान्छ, पशुको त्यहीँ रहन्छ। तरै पनि त्यो कसले विचार गर्छ र जिउनुको लागि? मान्छे मृत्युको बारेमा विचार गर्दैन। त्यसै कारण जीवन व्यर्थ हुनुको मुख्य कारण समयको पनि हामी ख्याल गर्दैनौँ, मृत्युको पनि हामी ख्याल गर्दैनौँ। फलस्वरूप यस संसारमा त्यसपछि हामी सम्पत्तिको पछि लाग्छौँ, सम्मानको पछि लाग्छौँ, शक्तिको पछि लाग्छौँ र यो ऐस आराम प्लेजरको पछि लाग्दछौँ। तर ती सबै कुराहरू समयले पनि मेटाइदिन्छ र केही भएन भने उमेरले पनि मेटाइदिन्छ।
त्यही कुरोलाई त्यसपछि 12 अध्यायको 1 देखि 8सम्म हामीले हेऱ्यौँ भनेदेखि मृत्यु आउन अघि किन चाहिँ हामीले परमेश्वरलाई सम्झिनुपर्छ भनेर त्यो मृत्युको बयान गर्यो। बुढेसकालको बडो डरलाग्दो अथवा रहरलाग्दो तरिकाले बयान गरेको छ। त जीवन व्यर्थै छ, जीवन तनावपूर्ण छ संसारमा मानिसको लागि। किनभनेदेखि मानिस यो क्षणिक संसारमा अनन्त आनन्द खोजिरहेका छन्। त्यसकारण अब यो क्षणिक संसारमा, यो अर्थहीन संसारमा कसरी जिउने त भन्दाखेरि दुईटा कुरा चाहिँ उसले भन्छ। यो 8 अध्यायको 12-13 पद हेर्नुहोस्, 8 को 12-13 हामी जाउँ। त्यहाँ उसले भनेको छ, यद्यपि दुष्ट मानिसले अनेकौं खराबी गरे पनि लामो समयसम्म बाँचिरहन्छ, तापनि परमेश्वरको भय मान्नेहरूलाई र उहाँको अघि श्रद्धालु हुनेहरूलाई असलै हुनेछ भन्ने मलाई थाहा छ। तर दुष्टहरूले परमेश्वरको भय नमानेका हुनाले तिनीहरूको भलो हुँदैन र तिनीहरूका दिनहरू छाया जस्तै लामा हुने छैनन्। एउटा कुरो, मानिस किन आज अर्थहीन छ, किन तनावै तनावमा छ भन्दाखेरि उसले परमेश्वरलाई इज्जत गर्दैन, परमेश्वरको भयमा ऊ जिउँदैन, आफ्नै इच्छा अभिलाषामा जिउन खोज्छ। यो व्यर्थको क्षणिक संसारमा उसले अर्थ खोज्न खोजेको कारण ऊ दिनानुदिन अर्थहीन जीवन बिताउँदैछ। त्यसपछि 9 अध्यायको 17-18 पद पनि हेर्नुहोस्। त्यहाँ चाहिँ उसले बुद्धिको बारेमा त्यहाँ एकदमै उदाहरण समेत दिनेछ पछि गएर। 17 पदमा, कराएर भन्ने मूर्खहरूको शासकको वचनभन्दा बुद्धिमानको नम्र वचनको वास्ता गर्नु असल हो। युद्धका हात हतियारभन्दा बुद्धि असल हो, तर एउटा पापीले धेरै असल कामलाई सर्वनाश गर्दछ। उसले माथि एउटा उखान पनि भन्नेछ कि एउटा सहरमा शत्रु आए, आक्रमण हुँदाखेरि राजाको सारा हात हतियार सेनाले पनि त्यसलाई बचाउन सकेन, तर एउटा गरिब बुद्धिमान मानिसको बुद्धिले त्यो सहर बाँच्यो। तरै पनि तिनीहरूले त्यो गरिबको बुद्धिको कदर गरेनन्। तापनि बुद्धि चाहिँ बलभन्दा उत्तम हो। त पहिलो कुरो परमेश्वरको भय र दोस्रो कुरो बुद्धि। यी दुईटा कुराले चाहिँ यो व्यर्थ संसारमा, क्षणिक संसारमा यो बतासलाई खेदिरहेको छ मानिस। सम्पत्तिको पछि लाग्नु पनि बतासलाई खेदे जस्तै हो, शक्तिको पछि लाग्नु पनि बतासलाई नै खेदेको जस्तै हो, प्लेजर के भन्छ सुख विलासको पछि लाग्नु पनि बतासलाई खेदे जस्तै हो। किनभने समय र उमेरले यी सबै कुराहरूको अर्थहीनता हाम्रो सामनेमा छर्लङ्गै देखाउनेछ। त यस्तो स्थितिमा दुईटा कुराले चाहिँ यो क्षणिक संसारमा पनि अर्थपूर्ण तरिकाले हामी जिउन सक्छौँ, अर्थहीन होइन, अर्थपूर्ण तरिका। त्यसै कारण यो व्यर्थ भन्ने शब्दलाई चाहिँ तपाईँले अर्थहीन नसम्झेर अस्थायी हो जीवन। यहाँ बेकारमा ठुल्ठुला महल बनाएर पनि उसले त्यही भन्छ, धनीले थुप्रै प्रशस्तै जम्मा गर्छ गर्छ, अन्तिममा ऊ मरेरै जान्छ। उसले छोडेको सम्पत्ति पनि उसका छोराछोरीले कसरी हेर्ने हुन्, हेर्ने होइनन्, बेकारै हो। राजाको बारेमा पनि दिन्छ, राजा जस्तो सुकै भए पनि त्यो मरेपछि उसको पछि आउने राजालाई मान्छेले पछ्याउँछ पछ्याउँदैनन्, त्यो पनि व्यर्थै हो। संसारका सबै सुख विलास पनि व्यर्थै हुन्, किनभने समयको सामनेमा सबैले घुँडा टेक्नुपर्नेछ र मृत्युले सबैलाई एकै ठाउँमा लैजानेछ। त्यसै कारण यो क्षणिक संसारमा परमेश्वरले दिएका वरदानहरूलाई सम्झिनु भनेर थुप्रै आशिषका कुराहरू पनि त्यहाँ भने, जस्तै एउटा घमाइलो दिन पनि परमेश्वरको वरदान हो। तपाईँ कतिजना बिहान मर्निङ वाकमा जानुहुन्छ थाहा छैन, तपाईँ बिहान बिहानै मर्निङ वाकमा जानुहुन्छ, सूर्य उदयको डाँडा पाखा कतै रमाइलो ठाउँमा जानुभएको छ, कस्तो रमाइलो छ, त्यो पनि उसले भन्छ यो पनि परमेश्वरको वरदान हो। तपाईँका मित्र छन्, एकभन्दा दुईजना असल हो भनेर उसले भन्छ, मित्रता पनि यो परमेश्वरको वरदान हो। परिवार परमेश्वरको वरदान हो। तपाईँलाई खाना लाउन बस्न केही मिलेको छ, तपाईँले के खाउँ र के लाउँ भन्ने अवस्था छैन, त्यो पनि परमेश्वरकै वरदान हो। र यी वरदानहरूलाई सम्झेर विचार पुर्याएर त्यसपछि बुद्धिमानीपूर्वक जीवन जिउनु र परमेश्वरको भयमा जीवन जिउनु नै मानिसको निम्ति अर्थपूर्ण हुन्छ। यद्यपि जीवन क्षणिक, यद्यपि बुद्धिले पनि खासै जीवन ठिक गर्ला भन्ने निश्चयता छैन। उसले फेरि भन्छ धर्मीलाई पनि अन्याय भएको छ, दुष्टले फेरि मोजमजा गरेको छ, संसारमा अनौठा कुराहरू म देखिरहेको छु उसले भन्छ। किन जीवन एकदमै किसिमको यो विडम्बना छ, जीवन भनेको विडम्बना नै हो।
यो एकजना केनेडियन विद्वानले भन्छ, लाइफ is a tragedy. जीवन एक किसिमको वियोगान्त हो, यसमा धेरै दुःख कष्टहरू छन्। तर त्यो ट्रेजेडी, त्यो वियोगान्तको मतलब यो होइन कि जीवन अर्थहीन छ भन्न खोजेको चाहिँ होइन। जीवनको अर्थ छ। यो ट्रेजेडीमा पनि, यो दुःखलाग्दो यात्रामा पनि अर्थ छ। तर आज धेरै मानिसहरू गलत तरिकाले गलत स्थानमा अर्थ खोजिरहेका छन्। पहिलो कुरो त उनीहरू परमेश्वरलाई इन्कार गरिरहेका छन्, परमेश्वरको डरभन्दा पनि परमेश्वरको बेइज्जत गरिरहेका छन्। अहिले पश्चिमा संसार तपाईँले हेर्नुहुन्छ, लन्डनलाई हेर्नुहोस्, कतिजना जानु खै हाम्रो किसीभाइ जानुभएको थियो होला, मैले सुन्छु समाचारमा लन्डन अहिले 60% बाहिरबाट आएका, त्यहाँका 40% मात्रै गोरा छन्, त्यहाँका आदि त्यहाँको रहेछन्, ती पनि सबै छोड्दै छोड्दै छन्। लन्डन अब बसि नसक्नु सहर बन्दैछ। तपाईँ अमेरिकाको यो सान फ्रान्सिस्को र लस एन्जलसको छेउछाउमा कुरा तपाईँले समाचार पढ्नुहोस्, कतिजना त्यहाँ जानुभएको छ। अमेरिका जस्तो देशमा त्यो सहर एकदमै कहाली लाग्दो भइसकेको छ। घरबार विहीन, ईश्वर विहीन मानिसहरू पशु सरह जीवन बिताउँदैछन् सडकमा। त्यहाँ अमेरिकाको सबैभन्दा धनी राज्यमा आउँछ क्यालिफोर्निया, तर त्यहाँबाट आज मानिसहरू बसाइँ सर्दैछन्। यहाँसम्म कि एलोन मस्क विश्वको सबभन्दा धनी मान्छे पनि बसाइँ सर्दैछ। क्यालिफोर्नियामा बसिन नसक्नु भइसक्यो, किनभने मानिसहरू ईश्वरहीन भएर जीवनको अर्थ खोज्दाखेरि उनीहरू पशु जस्तै भइसकेका छन्। त यस्तो स्थितिमा परमेश्वरले दिएका कुराहरूलाई स्वीकार गरेर हामी जीवन बिताउँछौँ भनेदेखि यो क्षणिक जीवन पनि अर्थपूर्ण हुन्छ। यसकारण जीवन अर्थहीन छैन, जीवन अर्थपूर्ण नै छ भनेर उनले भन्न खोजेको कुरो हेर्नको लागि अब म तपाईँलाई सरसर्ती उपदेशकले भनेका सातवटा कुराहरू यहाँको सामनेमा राख्छु। उनले यी कुराहरू चाहिँ मान्छेले गर्नु उत्तम छ। यो क्षणिक अर्थहीन बतासलाई खेदेको जस्तो जीवनमा तिमीले यी सातवटा कुरामा ध्यान देऊ भनेर पहिलो कुरो तपाईँ 2 अध्यायको 24-25 पदमा जानुहोस्। 2 को 24-25 पदमा उनले भन्नुहुन्छ, मानिसले खानु पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्दछु। भन्नाले यो पनि परमेश्वरको वरदान हो, किनभने उहाँ बिना कसले खान वा सुख प्राप्त गर्न सक्छ। पहिलो कुरो हो, तपाईँ मेरो हातमा प्रभुले खानको लागि आधारभूत आवश्यकता परमेश्वरले जो जुटाउनु भएको छ त्यसमा रमाउनु, त्यसमा सन्तुष्ट हुनु र स्वीकार गर्नु कि हे परमेश्वर, यो पनि तपाईँकै अनुग्रहले गर्दा मैले प्राप्त गरेको छु। त यो क्षणिक संसारमा, यो व्यर्थको संसारमा अर्थपूर्ण जीवन बिताउने हो भने पहिलो कुरो हामीसँग जे छ खानेकुरा, त्यसमा जीविकोपार्जनको लागि हाम्रो हातमा जे छ त्यसमा सन्तुष्ट हुनु, स्वीकार गर्नु कि यो पनि प्रभुबाटै आएको वरदान हो। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई कमसेकम यो दिनुभएको छ। दिनु मात्र होइन कि खाएर पचाउने तपाईँको पेट पनि परमेश्वरले दिएको वरदान हो, नत्र त्यो भएन भने मानिसले त्यो पनि खान सक्दैन। 3 अध्यायको 12, 13, 14 पदमा हेर्नुहोस् त, त्यहाँ अर्को कुरो उसले थप, खान र पिउनुमा अर्को कुरो थप्दैछ उसले त्यसपछि 3 को 12, 13 र त्यसपछि 22 पद। म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरो केही छैन। परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस् पिओस् र आफ्नो सारा परिश्रममा सन्तुष्ट रहोस्। मलाई थाहा छ कि परमेश्वरले जे गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहन्छ, त्यसमा केही थप्नुमा घटाउन सकिँदैन। मानिसहरूले उहाँलाई श्रद्धा गरून् भनी परमेश्वरले यसो गर्नुहुन्छ। यहाँ चाहिँ विशेष गरी आनन्दित रहनु, यो क्षणिक संसारमा आनन्दित हुनु, असल गर्नु र आफ्नो परिश्रममा सन्तुष्ट हुनु, आफ्नो मेहनतमा, आफ्नो काममा सन्तुष्टि हुनु। र त्यही कुरो त्यसपछि 22 पदमा पनि उहाँले यसरी भन्नुहुन्छ, यसैले मैले देखेँ कि मानिसको निम्ति त आफ्नै काममा आनन्द लिनुभन्दा अरू असल कुरो केही हुँदैन, किनभने त्यही नै त्यसको भाग हो, किनकि कसले त्यसलाई त्योभन्दा पछि हुने कुराहरू देखाउन सक्छ र। त पहिलो कुरो खाना पिउन प्रभुले जुटाउनु भएको छ भने त्यसमा आनन्दित हुनु, खुसी हुनु, रमाउनु। दोस्रो कुरो अब त्यो खानपिनमा उहाँले थप्नुहुन्छ आनन्दित हुनु। यो तपाईँ मेरो हातमा आजको दिन प्रभुले जे दिनुभएको छ त्यो दिनमा रमाउनु, तपाईँसँग जे छ त्यसमा सन्तुष्ट हुनु, रमाउनु र त्यसपछि भलाइ गर्नु। सकेको खण्डमा आफूसँग खाएर लाएर आफ्नो घरबाट अथवा बसेर केही कुरो हातमा छ भने त्यसबाट अरू कसैको भलाइ गर्नु र आफूले जे काम गर्दै हुनुहुन्छ नि तपाईँ आफ्नो काममा व्यस्त रहनु र त्यसमा आनन्दित हुनु, सन्तुष्ट हुनु। एकजनाले यसरी भन्नुहुन्छ, आफूले गर्ने काममा तपाईँ, if you love what you work, if you love the work that you are doing, you will never have to work. भन्नु खोजेको कुरो, तपाईँ जे गर्दै हुनुहुन्छ त्यसलाई प्रेम गर्नुहुन्छ भने त्यसपछि तपाईँले कहिले पनि काम गर्नु पर्दैन। अनि यिनै उपदेशकले पछि भन्छन् कि कसैलाई करकाप गरेको खण्डमा बुद्धिमान मान्छे पनि मूर्ख बन्छ अरे क्या। तैँले यो गर्नै पर्छ, अब के गर्ने, गर्नै पर्यो, बाध्यतावश त्यो गर्नु भएको छ भने चाहिँ त्यसमा तपाईँ सन्तुष्टि हुनुहुने छैन। खान पिउनु चाहिँ त्यहाँबाट तपाईँलाई मिलिरहेछ होला, तर आफूले गर्ने काममा तपाईँ सन्तुष्ट हुनुहुन्न। आफूले जे गर्दै हुन्छ त्यसमा रमाउन सक्नु भएन भने चाहिँ त्यसपछि खान पिउनुमा पनि रमाउन सक्नुहुने छैन र बिस्तारै बिस्तारै तपाईँ जीवन तनावपूर्ण अवस्थामा लैजानुहुनेछ। त पहिलो कुरो खान पिउनमा रमाउनु, त्यसपछि आफ्नो परिश्रममा मेहनतमा पनि रमाउनु र भलाइ गर्नु र आनन्दित हुनु। तेस्रो कुरो 4:6 जाउँ, समयले साथ दिएको खण्डमा भ्याउन सकिन्छ होला। 4:6 उहाँले यसरी भन्नुहुन्छ, परिश्रम साथ कमाएको र बतासलाई खेदेको दुई मुठी भन्दा, यो परिश्रम भन्नाले एकदमै त्यो हड्डी फुटाएर रात दिन कहिल्यै आराम नगरेर, यो परिश्रम नगर्नु भनेको होइन कि, तर यसो कि त्यो केवल कमाउनुको लागि मात्र बाँचेको जस्तो, अरू कुनै परिवारको वास्ता छैन, स्वास्थ्यको वास्ता छैन, खालि त्यो कमाउनुको लागि मात्रै। त परिश्रम साथ कमाएको र बतासलाई खेदेको दुई मुठी भन्दा शान्तिसित एक मुठी भएको झन् असल हो। अर्थात् कमाउनुहोस्, मेहनत पनि गर्नुहोस्, आफ्नो कामलाई ध्यान दिनुहोस्, तर अशान्तिमा होइन, शान्ति। बरु थोरै खानु, परिवारमा पनि शान्ति, आफ्नो हृदयमा पनि शान्ति, शरीरलाई पनि आराम, समाजमा पनि एक किसिमको प्रभाव। हामी धेरैको पछि लागेको पछि 3 अध्यायमा जो पैसालाई प्रेम गर्छ त्यससँग कहिल्यै पुग्दैन भनेको छ। त्यसै कारण मेहनत नगर्नु भनेको होइन, तर मेहनत गर्नु, आफ्नो परिश्रम गर्नु, दिलो ज्यानले गर्नु भनेको छ पछि गएर। तर त्यसैको लागि चाहिँ नबाँच्नु, किनभने आज मरिमरि कमाउनुहुन्छ, हड्डी फुट्ने गरी कमाउनुहुन्छ, अनि बिस्तारै बिस्तारै सुगरको रोग लाग्छ कि, अथवा ब्लड प्रेसर हाई हुन्छ कि, बातको रोग लाग्छ कि, बुढेसकाल लाग्छ कि, अनि त कमाएको चिज खानै सक्दैन, बिस्तारै बिस्तारै त्यसपछि मृत्युले गाँजेर लैजान्छ। त कमाउँदाखेरि पनि परमेश्वरको भय र साथसाथै परमेश्वरले दिने ज्ञान बुद्धिलाई पनि प्रयोग गरेर हामी आफ्नो परिश्रममा शान्तिपूर्ण तरिकाले मेहनत गरौँ। चौथो कुरो 5 अध्यायमा जानुहोस्। 5 अध्यायको मैले सायद पढेँ कि क्या पढेको छैन, 18 र 20, 18देखि 20 हेरौँ, 5:18देखि 20। तब मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा सूर्यमुनि यो खानु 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 चाहिँ निरन्तर आइरहेछ, खानपिनमा थपिएको मात्रै छ यहाँनिर। सूर्यमुनि खानु पिउनु र आफ्नो घोर परिश्रममा सन्तुष्टि खोज्नु नै मानिसको निम्ति असल र ठिक रहेछ, किनकि यो नै त्यसको भाग हो। यस बाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ, यो परमेश्वरको वरदान हो। त्यसले आफ्नो जीवनका दिनहरूको थोरै स्मरण गर्नेछ, किनभने परमेश्वरले त्यसलाई आफ्नो हृदयको आनन्दमा व्यस्त राख्नु हुनेछ। भन्न खोजेको कुरो के छ भनेदेखि, मानिलिउँ तपाईँसँग खान लाउनु मात्रै नभएर अब अलिकति सम्पत्ति पनि छ, परमेश्वरले तपाईँलाई चाहे जग्गा जमिन छ, चाहे त्यो पुर्ख्यौली सम्पत्ति होस्, चाहे तपाईँले आफैले कमाउनु भएको सम्पत्ति होस्, आय आर्जन गर्नु भएको छ, तपाईँको हातमा सम्पत्ति छ भने त्यसलाई पनि उपभोग गर्दाखेरि याद गर्नु, यो परमेश्वरको वरदान हो, परमेश्वरले मलाई दिनुभएको छ र त्यसमा त्यसलाई नै परमेश्वर बनाउनुको सट्टामा त्यो दिने परमेश्वरलाई तपाईँले ध्यान दिएको खण्डमा तपाईँको हृदय परमेश्वरमा आनन्दित हुनेछ र त्यसपछि यो क्षणिक जीवनको व्यर्थतामा तपाईँ ध्यान दिनुहुने छैन, तपाईँ परमेश्वरमा आनन्द हुनुहुनेछ। तर सम्पत्तिलाई नै हेरेको खण्डमा भोलि गएर जब त्यो सम्पत्ति उपभोग गर्न पाइँदैन तब तितोपनाले त्यो मान्छे नाश हुन्छ। अनि पछि गएर उनले भन्छन्, लेबर काम गरेर रातभरि मिठो निद्रा लाग्छ, तर धनीको प्रशस्त सम्पत्तिले गर्दा तिनीहरू रातभरि सुत्न सक्दैनन्। सम्पत्तिले बेहाल बनाइदिन सक्छ। त्यसकारण हाम्रो हातमा सम्पत्ति छ भने त्यो परमेश्वरबाटको केही समय मलाई दिएको वरदान हो र यो दिने परमेश्वरमा म रमाउनु सक्नुपर्छ भनेर यदि परमेश्वरमा त्यो व्यक्ति रमाउँछ भने त्यो संसारका दुःख कष्टमा त्यसले ध्यान दिनु पर्दैन। त चौथो कुरोमा सम्पत्ति चाहिँदैन भनेको होइन, प्रभुले दिएको खण्डमा तपाईँले आय आर्जन गर्न सकेको खण्डमा प्रभुलाई धन्यवाद दिनुहोस्, तर त्यसलाई चाहिँ नपुज्नुहोस्। पाँचौँ कुरो 9 अध्यायमा जाउँ। 9 अध्यायको 7 देखि 9 पद पढौँ। आफ्नो बाटो लाग, आफ्नो खानेकुरा आनन्दसँग खाऊ। फेरि यहाँ खानेकुरो हेर्नुहोस्, यसले छोडेको छैन, सुरुदेखि खानेकुरो भनेको छ, त्यसपछि यहाँ थप्दै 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 आएको छ। पहिलो कुरो त्यसमा असल गर, भलाइ गर, आनन्द गर, परिश्रम गर, र त्यसपछि बिस्तारै बिस्तारै अब आएर शान्ति, त्यो मेहनत त गर तर आफ्नो शान्ति हरण हुने प्रकारले नगर, र बिस्तारै बिस्तारै अब आएर परमेश्वरले दिएको सम्पत्ति पनि त्यो मैले कमाएको भनेर नमान्नु, परमेश्वरको वरदान हो भनी ठान्नु। र अब चाहिँ यहाँ आएर खानपिन सबै कुरा छ भने यो आफ्नो दाखमध्ये पिउ, किनभने तिमीले गरेको काममा अहिले परमेश्वरको निगाह रहेको छ, तिम्रो हातको मेहनतमा परमेश्वरले आशिष दिनुभएको छ। 8 पद, सधैँ सेतो वस्त्र पहिराऊ र कपालमा तेल लगाऊ। यसको मतलब स्वस्थ जीवन बिताउनु, शरीरको पनि ख्याल गर्नु, अर्कोतिर भन्दाखेरि सफा जीवन जिउनु, भित्र पनि सफा बाहिर पनि सफा। सेतो वस्त्र धार्मिकताको एउटा चिन्ह हो भने तेल चाहिँ स्वास्थ्यको चिन्ह हो, परमेश्वरको निगाह र अभिषेकको चिन्ह पनि हो। येशू प्रभुले पनि भन्नुभएको छ, उपवास बस्छौ भनेदेखि एकदमै फुस्रो र नियास्रो भएर नबस्नु, मुख धुनु, राम्रोसँग सफाइ गर्नु र कपालमा तेल लगाउनु, त्यसले चाहिँ परमेश्वरको निगाहलाई देखाउँदैछ। 9 पद मुख्य हो, मैले भन्न खोजेको। परमेश्वरले सूर्यमुनि दिनुभएको यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुखभोग गर, किनभने यस जीवनमा र सूर्यमुनि तिमीले गरेको परिश्रममा तिम्रो भाग यही नै हो। त यहाँनिर चाहिँ उसले अब परमेश्वरको निगाहलाई स्वीकार गरेर अब आफ्नो परिवारमा पनि रमाउनु, आफ्नो श्रीमतीसँग रमाउनु, आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुखभोग गर, आनन्द मनाऊ। धेरै मानिसहरू आज श्रीमतीको लागि, छोराछोरीको लागि मेहनत गर्न विदेश जान्छन्, तर दुःख लाग्दो कुरो विदेशबाट पठाएको पैसा समेत पनि लगेर श्रीमतीले उसलाई बिचल्ली पारेका पनि खबरहरू पाउँदछौँ, कारण हाम्रो देशको अवस्था नै त्यस्तो छ। तापनि यो क्षणिक संसारमा अर्थपूर्ण जीवन बिताउने हो भनेदेखि तपाईँले सायद दुःख कष्टसँग कमाउनु भएको छ, खान लाउनु छ, तर श्रीमतीसँग शान्ति छैन, श्रीमती र श्रीमान बीचमा आनन्द छैन, मिलाप छैन भने त्यो पनि व्यर्थै हुन्छ, जीवन कहाली लाग्दो हुन्छ। त्यसै कारण उसले भन्दैछ आफ्नो श्रीमती र परिवारमा पनि आनन्द मनाउनु। बुढाबुढी विशेष गरी अब छोराछोरी तपाईँका हुर्किसके, हाम्रो प्रायः लगभग किसी भाइ सबभन्दा अब सायद बच्चा उहाँको भएको छैन होला अझै पनि, सानो हुर्काउने बच्चाहरू कसका छन् हाम्रो यहाँनिर, भोलि गएर हेर्दा हेर्दै तिनीहरू हुर्केर जानेछन्, अन्तिममा हात लाग्यो उही बुढा उही बुढी, छोराछोरी आफ्नो संसारमा जान्छन्, चाहिने भनेको उही श्रीमती उही श्रीमान हो बुढेसकालमा। त्यसै कारण लोग्ने स्वास्नीमा त्यो एक किसिमको मिठास जवान उमेरबाटै तपाईँले कल्टिभेट गर्नुभएको छ भने बुढेसकालमा अझ रमाइलो हुन्छ। कि कसो बजेर दाई, तपाईँ बुढाबुढीको चित्रहरू हेर्दाखेरि साह्रै रमाइलो। मैले अस्ति बुढा भन्थेँ, यी दाई दिदी त साह्रै रोमान्टिक रहेछन् भनेर मैले भनेको थिएँ।
त्यो रमाइलोपन त्यसपछि बुढेसकालमा पनि आउँछ। तर जवानी उमेरमै तपाईँले त्यो कल्टिभेट गर्नुभएको छैन। जवानी उमेरमा चाहिँ श्रीमान श्रीमती रात दिन झगडा गर्नुभयो, झगडा गर्नुभयो भने बुढेसकालमा के हुँदो रहेछ भने श्रीमतीले त्यसपछि तपाईँलाई चाहिँ बदला लिँदो रहेछ। कोरियामा समस्या त्यो देखाएको छु मैले साथीहरूको। जवानी उमेरमा तरुनी खोज्दै खोज्दै गयो अनि श्रीमतीलाई चाहिँ बच्चा पढाउनुदेखि लिएर घरमा काम दलायो, ठ्याक्कै रिटायरमेन्ट भएपछि चाहिँ सबै कुरो श्रीमतीको हातमा हुन्छ, बुढो चाहिँ बेहाल हुन्छ त्यसपछि। अनि श्रीमतीले कहिलेकाहीँ त खाना पनि नपकाएर त आफै पकाएर खा भन्ने पनि देखाएको छु मैले। म जवानी हुँदा तिमीले मलाई कम्ती दुःख दिएको थियो भनेर उसले बदला लिन्छन्। त भन्न खोजेको कुरो उपदेशकले भन्दछ, यो तनावपूर्ण संसारमा तनावमुक्त जीवन बिताउनको लागि तपाईँ र मेरो हातमा जे छ त्यसमा सन्तुष्ट रहनु र केही गरी दुई चार पैसा छ हातमा, सम्पत्ति छ भने त्यो पनि परमेश्वरबाटै आएको भने स्वीकार गर्नु र त्यसपछि आजको दिन तपाईँसँग जे छ जस्तो छ त्यसमा रमाउनु, भोलिको लागि होइन। भोलि त परमेश्वरको हातमा छ, भोलि आउँछ कि आउँदैन थाहा पनि छैन। आजको दिन र आजको दिन आफ्नो लोग्ने स्वास्नी छोराछोरीसँग शान्तिमा बिताउन सक्नुभयो भनेदेखि तपाईँ र मेरो तनाव आफै हटेर जान्छ। र त्यसपछि छैटौँ कुरो चाहिँ म 11 अध्यायको 6 पदमा तपाईँले हेर्नुहोस्, 11को 6मा हेरौँ। वास्तवमा एक पदबाटै हेर्नुभयो भने त्यहाँ उसले बडो अर्थपूर्ण तरिकाले भन्न खोजेको कुरो छ, तरै पनि त्यसको निष्कर्षमा यसरी भन्छ, बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भनी तिमी जान्दैनौ। भनाइको मतलब मेहनत गर्न नछोड्नु, अल्छे नबन्नु, समयमा काम गर्नु। बिउ छर्ने किसानले समयमै बिउ छर्नु, अथवा तपाईँ व्यापारीले समयमै चाहिँ सामान ल्याउनु पर्ने समयमै ल्याउनु, अनि कस्टमरहरूलाई कस्तो प्रकारको व्यवहार गर्नुपर्ने हो सुरुमै तपाईँले पसल थाप्ने बित्तिकै त्यहाँ ग्राहकहरूलाई चाहिँ आकर्षित समयमै गर्नु, मेहनत गर्न नछोड्नु, परिश्रम गर्न नछोड्नु र लगानी गर्न पनि नछोड्नु। ए यो संसार त व्यर्थै हो, अब आज मरे भोलि दुई दिन भन्ने एउटा के भनाइ सुन्थेँ म जहिले पनि यो एउटा सिरियल हेर्दाखेरि, के मेहनत गर्नु र केही अर्थै छैन भनेर होइन। एउटाले भनेको छ, आज नै अन्तिम दिन हो भनेर जिउनु, तर जब तिमी भोलि बिहान उठ्नेछौ बिस्ताराबाट उठ्दाखेरि निस्केर एउटा रुख रोप्नु, यसरी रुख रोप्नु कि जब यो ठुलो रुख बन्नेछ यसको छहारीमा म बसेर शीतल अनुभव गर्नेछु भनेर छहारीमा बस्नुको लागि रुख रोप्नु, तर दैनिक जीवनमा जिउँदाखेरि यो मेरो अन्तिम दिन हो भनेर जिउनु। त मेहनत गर्न नछोड्नु, परिश्रम गर्न नछोड्नु। यदि जीवन अर्थपूर्ण तरिकाले हामीले जिउने हो भनेदेखि समयमै सबै कुरा गर्नु। र अन्तिम निष्कर्षमा उसले त्यसपछि अब निष्कर्षमा जाँदैछ। निष्कर्ष चाहिँ 11 अध्यायको 9 देखि 12को 1मा हामी पढौँ। 11 अध्यायको 9 देखि अब उसले यो उपदेशकले भन्न खोजेको कुरोको अन्तिम अन्तिम घडीमा आइपुगेको छ। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ। यो रमाउने कुरा, खानपिनमा रमाउनु, आफ्नो मेहनतमा रमाउनु, अनि आफूसँग भएका कुराहरूमा रमाउनु, आफ्नो श्रीमान श्रीमतीमा रमाउनु, परिवारसँग रमाउनु, इष्टमित्र साथीभाइसँग रमाउनु, बुढेसकालको लागि नपर्खिनु, जवान अवस्थामा जवान हुँदाखेरि नै रमाउनु अर्थपूर्ण तरिकाले। अर्थात् यसलाई अझ नजिकबाट भन्दाखेरि आजको दिन रमाउनु, आज तपाईँ खुसी हुनुहोस्। बेखुसी हुने कुराहरू के छन् त्यसलाई हटाएर आजको दिन अर्थपूर्ण तरिकाले जिउनु। र त्यही भन्छ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्, तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याउ, अथवा तिम्रो सपना, दर्शन, इच्छा, आकाङ्क्षा जे छन् त्यसलाई पछ्याउनु, त्यसको पछि लाग्नु। तर एउटा कुरो चाहिँ याद गर्नु कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुनेछ। त्यसकारण त्यो तिम्रो मनको चाहना खोज्दाखेरि, तिम्रो सपना खोज्दाखेरि, तिम्रो दर्शनको पछि लाग्दाखेरि परमेश्वरको भय र परमेश्वरले दिने बुद्धिद्वारा अगाडि जानु। 10 पद, यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख। भोलि के होला भनेर भोलिको चिन्ता नगर्नु। आजको दिन परमेश्वरमा विश्वास गर्नु, आजको दिन परमेश्वरमा रमाउनु र शरीरको दुःखलाई फालिदेऊ अथवा एकदमै त्यो सम्पत्तिको लागि शरीरलाई घोटेर नसिद्धाइदिनु, किनभने युवा अवस्था र बल व्यर्थै हुन्, एक दिन यो पनि छोडेर जानेछ। त के चाहिँ अर्थपूर्ण रहेछ भन्दाखेरि उसले 12:1 दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवावस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालो अँध्यारो हुन, यो चाहिँ अब उसले मृत्युको वर्णन बुढेसकालको बयान गर्दैछ यो कवितात्मक भाषामा तलसम्मै। र मुख्य भन्न खोजेको कुरो, आनन्द हुनको लागि बुढेसकाल नपर्खिनु, जवान उमेरमै रमाइलो गर्नु। तर याद गर, यदि तिमी आफ्ना अभिलाषा र अधर्मको बाटोमा लाग्दैछौ भनेदेखि त्यसको लेखा परमेश्वरले लिनुहुनेछ। तर परमेश्वरको भयमा रमाएको, परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई प्रयोग गरेर रमाएको, आनन्द गरेको जीवनमा तिमी यो छोटो जीवनमा पनि अर्थपूर्ण जीवन बिताउन सक्नेछौ, आनन्दित जीवन बिताउन सक्नेछौ। त्यसै कारण जवान उमेरबाटै परमेश्वरलाई सम्झिनु। र अन्तिम त्यसपछि अब निष्कर्षमा जाउँ। उसले भनेको निष्कर्ष चाहिँ 12:13-14 नै जाउँ। तर त्योभन्दा पहिला त्यो जवान व्यक्तिलाई 9 पदबाटै पढ्नु हो भनेदेखि यो उपदेशकले भनेका कुराहरूलाई राम्रोसँग बुझ्नु, स्वीकार गर्नु। यो चाहिँ एउटा गोठालोको लट्ठी जस्तै हो, भेडालाई ठिक बाटोमा लानुको लागि। जसरी गोठालोले भेडालाई पछाडिबाट धकेल्दाखेरि घोच्छ, त्यस्तै किसिमले यी शिक्षालाई तिमीले ध्यान दिनु। र 13 पदमा अब सबै कुरा सुनिएका छन्, मैले भन्ने जति भनिसकेको छु। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। त्यसै कारण आफूसँग भएका चिजमा रमाइलो गर्नु, खानु पिउनु रमाइलो गर्नु, सम्पत्ति श्री सम्पत्ति छन् त्यसमा पनि रमाइलो गर्नु, परिवारमा रमाइलो गर्नु, आफ्नो काम जागिर व्यवसाय व्यापारमा पनि आनन्दित भएर दिलो ज्यानले गर्नु। तर त्यो गर्दाखेरि दुईटा कुरा याद गर्नु, परमेश्वरको भय र परमेश्वरका आज्ञाहरू पालन गर्नु, अर्थात् बुद्धिमानी हुनु। परमेश्वरको आज्ञा पालन गर्नु भन्नु नै परमेश्वरको वचन अनुसार जिउनु, त्यो चाहिँ बुद्धिमानी हो। त्यो भएको खण्डमा यो क्षणिक जीवन पनि अर्थहीन हुने छैन, अर्थपूर्ण हुनेछ। हामी तनावमुक्त जीवन बिताउन सक्नेछौँ, आनन्दित जीवन बिताउन सक्नेछौँ। किनभनेदेखि त्यो बाहेक अरू भएको खण्डमा 14 पदले भन्छ, हामीले गरेका हरेक काम असल होस् या खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। परमेश्वरले न्याय गर्नुहुनेछ, यो बिर्सनु हुँदैन। अब किताबभरि उसले भनेको छ, मैले धर्मात्माले दुःख पाएको, दुष्ट मौलाएको देखेको छु, अन्याय लुटिएको छ, अन्याय गरिएको छ, न्यायलाई चाहिँ लत्याइएको छ। मैले धेरै अनौठा कुराहरू यस संसारमा देखेको छु, तर पनि अन्तिम निष्कर्ष चाहिँ यही हो कि परमेश्वरले सबै कुराको न्याय गर्नुहुनेछ। त यदि परमेश्वरको न्यायमा पर्नुको सट्टा परमेश्वरको निगाहमा हामी जाने हो भनेदेखि जीवनमा जे छ त्यसमा आनन्दित हुनको लागि परमेश्वरको भय र परमेश्वरको आज्ञा पालनमा अथवा परमेश्वरले दिएको बुद्धि अनुसार जीवन बिताएको खण्डमा हाम्रो जीवन व्यर्थ हुने छैन।